नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ। तपाईले यति बेला हेर्दै हुनुहुन्छ ताजा अपडेट नेपाल। देश विदेशको ताजा ताजा खबरहरू, रोचक जानकारी, तपाईलाई भरपर्दा लाग्ने जानकारीहरू, स्वास्थ्य टिप्स लगायतका विभिन्न देशहरूको विभिन्न खाले रोचक जानकारीहरू लिएर आउने क्रममा आज हामीले लिएर आएका छौँ उत्तर कोरियाको विषयमा। उत्तर कोरियाको विषयमा धेरैलाई लाग्न सक्छ त्यहाँको जेल कस्तो होला, देशद्रोहीका लागि बनेको जेल कस्तो होला अनि त्यहाँका मानिसको रहनसहन कस्तो होला भन्ने कुरा। आज हामीले त्यहाँ बसेर जेल जीवन बिताएर आएकी एक महिलाको कहानी बताउन लागिरहेका छौँ, जुन तपाईँले सुनेपछि तपाईँका आङ अथवा तपाईँको शरीरभरि गुजबम्स आउँछ अथवा सिरिङ्ग हुनेछ, तपाईँलाई डर लाग्नेछ, यस्तोसम्म हुनसक्छ भनेर सोच्नुहुनेछ। त्योभन्दा अगाडि तपाईँले कमेन्ट गर्नुहोला, तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आजको भिडियो सुरु गरौँ। उत्तर कोरियामा कस्तो छ देशद्रोहीका लागि बनेको जेल? आउनुहोस्, आज हामीले एक महिलाको कहानी तपाईँको लागि बताउन लागिरहेका छौँ। उत्तर कोरियाको जेलमा बन्दी जीवन बिताएकी ली एङ जू घर्सेर आफ्नो सेलमा पुग्थिन्, जहाँ उनलाई क्रस बनाएर बस्नको लागि भनिन्थ्यो। यस क्रममा उनी आफ्नो हात घोडामा राखेर बस्नु पर्दथ्यो। उनलाई 12 घण्टासम्म हिँडडुल गर्नको लागि अनुमति दिइन्नथ्यो। थोरै मात्र हिँडडुल गरेमा वा सेलको अर्को साथीसँग कानेखुसी गरेमा उनलाई कडा सजाय दिइन्थ्यो। उनलाई खानको लागि केही मकै र पिउनको लागि सीमित पानी मात्र दिइन्थ्यो। उनले बीबीसीलाई भनेकी छिन्, म स्वयंलाई मानिस होइन जनावर महसुस गर्न थालेकी थिएँ। उनले आफूसँग घन्टौँसम्म सोधपुछ गरिएको बताइन्। देश छोड्ने कोसिस किन गरेको भन्दै आफूलाई सोधपुछ गरिन्थ्यो। उनले सन् 2007मा उत्तर कोरियाबाट बाहिर निस्कने कोसिस गरेकी थिइन्। चीनमा उनलाई पक्राउ गरियो र उत्तर कोरियामै फेरि पठाइयो। आफ्नो सजाय कुर्दै चीनको सीमाबाट उत्तर कोरियाली ओन्सोङ डिटेन्सन सेन्टरमा उनले 3 महिना बिताउनु पर्यो। जब उनी आफ्नो कोठरीमा बस्थिन्, उनलाई बाहिर निगरानी गर्ने सैनिक हिँड्दा उनीहरूको जुत्तामा राखिएको धातुको चिपको आवाज सुनिन्थ्यो। त्यही आवाजको आधारमा सैनिक पर पुगेको जस्तो लागेको पछि सेलमा रहेको अर्को कैदीसँग उनी कानेखुसी गरी कुराकानी गर्ने पनि कोसिस गर्थिन्। जुका अनुसार उनका अर्को कैदीसँग पुनः बाहिर निस्कने योजना बनाउँथिन्। उनले भनिन्, हामी दोस्रो पटक बाहिर निस्कने योजना बनाउँछौँ। हामी दलालसँग मिल्ने योजना बनाउने गर्दथ्यौँ। यी सब कुरा गोप्य रूपमा कुरा हुने गर्दथ्यो। त्यसो त डिटेन्सन सेन्टरको उद्देश्य मानिसलाई उत्तर कोरियाबाट भाग्नबाट रोक्नु थियो, तर यसको असर जू र उनका सेलका साथीहरूमा परेको थिएन। धेरै मानिस देश छोड्नको लागि हुने सजायको पर्खाइमा थिए। एक दिन एक सुरक्षा गार्डले जूको योजनाको बारेमा सुने। जू भन्छन्, गार्डले मलाई जेलको बारबाट हात बाहिर निकाल्नको लागि भन्यो। साँचोको एक रिङले उसले मेरो हातमा कुट्न सुरु गर्यो र उसले मेरो हात सुन्निन्जेलसम्म कुटिरह्यो। मेरो हात पुरै रूपमा निलो भयो। मैले रुन चाहिनँ। उक्त गार्ड देश छोड्ने कोसिस गरेकोले हामीलाई देशद्रोही सम्झिन्थ्यो। सेलको करिडोर एउटै मात्र थियो, त्यसैले अर्को सेलको कैदीलाई पिटेको आवाज पनि सुनिन्थ्यो। म सेल नम्बर 3 मा थिएँ, तर 10 नम्बरको सेलको कैदीलाई पिटेको आवाज पनि त्यहाँ सजिलै सुनिन्थ्यो। आखिर पछि गएर जाँचमा के पाइयो त? उत्तर कोरियाको जेलमा अन्तर्राष्ट्रिय कानुन उल्लङ्घनको मामिलामा कोरिया फ्युचर नामको गैर सरकारी सङ्गठनले विस्तृत जाँच गरेको छ। यो समूहले 200 भन्दा बढी मानिसको अनुभव सङ्कलन गरेको छ, जसमा योङजु पनि एक हुन्। यो गैर सरकारी सङ्गठनले 148 दण्डात्मक केन्द्रमा 785 बन्दीको विरुद्ध मानवाधिकार उल्लङ्घनको 5181 मामिला दर्ता गरेको छ र 597 दोषीको पहिचान गरेको छ। यी मामिलामा प्रमाण जम्मा गरिएको छ। एक दिन यी सबै मामिलामा न्याय प्राप्त हुने अपेक्षाका साथ तथ्याङ्क सङ्कलन गरिएको छ। उत्तर कोरियाले सधैँ मानव अधिकार उत्पीडनको मामिलामा अस्वीकार गर्दै आएको छ। यो नयाँ जाँचपछि लागेको आरोपमा बीबीसीले उत्तर कोरियाका प्रतिनिधिसँग सम्पर्क गरेर उनीहरूको पक्ष थाहा पाउने कोसिस गरे पनि कुनै जवाफ पनि प्राप्त भएको छैन। कोरिया फ्युचर सोलको उपनिर्देशक सोयुन युले बीबीसीलाई बताएअनुसार उत्तर कोरियाको जेलमा सजाय र हिंसाका कारण 2.5 करोड मानिसको उत्पीडन भएको छ। युले भने, हामीले जुन व्यक्तिको पनि अन्तर्वार्ता लिएका छौँ, उनीहरूले बताए अनुसार मानिसले गरिएको भयावह उत्पीडनको पत्ता लाग्छ। एक महिलाको सामु एक नवजात शिशुको हत्या गरिएको थियो। उनी त बोल्दा बोल्दै रुन थालिन्। उत्पीडनको आरोप थुप्रो आइरहेको छ। उत्तर कोरिया पछिल्लो समय विश्वबाट व्यापक रूपमा एक्लिएको छ। यो देश पहिलो पटक विश्वसँग यति धेरै अलगिएको हो। उत्तर कोरियामा किम परिवारको 3 पुस्ताबाट शासन चल्दै आएको छ। यहाँका नागरिकलाई किम परिवार र विद्यमान नेता किम जोङ उनप्रति आफ्नो निष्ठा व्यक्त गर्नुपर्नेछ। कोभिड महामारीको सङ्कट चलेपछि देशभित्र र सीमामा किम परिवारको नियन्त्रण धेरै बलियो भएको छ। बाहिरी विश्वको दृश्य लिने कोसिस गर्ने, यहाँसम्म कि विदेशी नाटक र सिनेमा हेर्नेलाई पनि कठिन सजायको प्रावधान छ। जेलभित्र हिंसा व्यवस्थापनको बारेमा प्रत्येक केन्द्र र सबै साक्षीको समान अनुभव सुन्न पाइन्छ। जेलभित्र बलात्कार र यौन उत्पीडनको कयौं आरोप पनि रहेका छन्। पीडितले कोरिया फ्युचरलाई बताएअनुसार उनीहरूको कैदको अवधिमा जबरजस्ती गर्भपतन गर्नु परेको थियो। उत्तर कोरियाको एक यस्तै detention centre North Hamgyong provincial holding सेन्टरको बारेमा एक प्रत्यक्षदर्शीले बताएअनुसार त्यहाँ 8 महिनाकी गर्भवती महिलाको जबरजस्ती गर्भपतन गराइएको थियो। प्रत्यक्षदर्शीका अनुसार बच्चा जिउँदै थियो र उसलाई नालीमा बगाइएको थियो। यसबाहेक प्रत्यक्षदर्शीले 5 जनालाई फाँसी दिएको बारेमा पनि बताएका थिए। अब न्यायको आशामा छन् उत्तर कोरियाली वासीहरू। योङजुलाई 3.5 वर्षको कैदको सजाय दिएको थियो। उनले भनिन्, सजाय पूरा हुने दिनसम्म म जीवित हुन्छु वा हुन्न भन्ने विषयमा चिन्तित थिएँ। जब तपाईँ यस्तो स्थानमा जानुहुन्छ भने कठिनाई सहने र जिउँदो रहनको लागि मानवीय गुणलाई छोड्नुपर्ने रहेछ। ओन्सेन डिटेन्सन सेन्टरमा 2007मै सेरोम पनि कैदमा थिइन्। उनका अनुसार प्रहरीको पिटाई अत्यन्तै दुःख दिने खालको थियो। उनले भनिन्, उनीहरू मेरो तिघ्रामा लौराको डन्डाले पिट्ने गर्थे। तपाईँ हिँड्दै जानुहुन्थ्यो तर घस्रदै आउनु पर्दथ्यो। म अन्यलाई पिटेको हेर्न चाहन्नथेँ, त्यसैले आफ्नो टाउको अन्यत्र घुमाउँथे। उनीहरू मलाई जबरजस्तीका मानिस भएको लाग्दथ्यो। उनीहरू यस किसिमका बाट आफ्नो कामहरू गर्ने गर्दथे। सेरोमले कैदमा बिताएको स्मरण गर्दै भनिन्, यदि कुनै उपाय फेला परेमा उनीहरू अन्यलाई सजाय दिन चाहन्थे। उनका अनुसार उनी हाल दक्षिण कोरियामा हाँसीखुसीको जीवन बिताइरहेकी छिन्। यी मामिलामा कानुनी प्रक्रिया सुरु हुन अत्यन्तै मुस्किल छ, तर यो जाँचमा अन्तर्राष्ट्रिय अपराध अदालतका विशेषज्ञ पनि समावेश छन्। यो मामिलामा सङ्कलन गरिएको प्रमाण पनि अदालतमा पेश गर्न सकिन्छ। सहयोगको सुविधा निशुल्क उपलब्ध गराइँदैछ। सेरोम र योङजु दुवैले उनीहरूलाई न्यायको आशा भएको बताएका छन्। यी थिए दुई महिलाहरू जो उत्तर कोरियाबाट आफ्नो सजाय अथवा देशद्रोहीको सजाय भोगेर आएका थिए। त्यहाँबाट उम्कन खोज्दा, त्यहाँबाट भाग्न खोज्दाखेरि देशद्रोहीको मुद्दा लागेका यी महिलाले अब न्याय पाउने आश गरेका छन्। अन्तर्राष्ट्रिय अदालतमा प्रमाणसहित उनीहरू पेश भएका छन् र यो बीबीसीमा आएको एउटा अन्तर्वार्ताको क्लिप हो। तपाईले यस विषयमा के भन्नुहुन्छ? उत्तर कोरियामा गरिएको यो दुर्व्यवहार, उत्तर कोरियामा गराइएका यी शासनहरू, नियमहरू, कानुनहरू तपाईलाई कस्तो लाग्छ? देशद्रोहीको लागि यतिसम्मको सजाय हुने, पल पल मरेर बाँच्नुपर्ने नियम छ त्यहाँनिर। तपाई यस देशमा घुम्न जान चाहनुहुन्छ कि हुँदैन? यसबारे तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र देशद्रोहीको लागि बनेको यो जेल तपाईलाई कस्तो लाग्यो? यी महिलाको यो भावुक कहानी सुनेर के कमेन्ट गर्न मन लाग्यो? कमेन्ट बक्समा आफ्नो विचारहरू लेख्न सक्नुहुन्छ। र साथै तपाईले यो भिडियो जति सक्दो सेयर गरेर उत्तर कोरियाको यो कालो करतुत सबैमाझ पनि तपाईले बाँड्न सक्नुहुन्छ। र तपाईले अन्य केही उत्तर कोरिया सम्बन्धी यस्तै भिडियो हेर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।